दर्शकबिन हामीले अरू दर्शकबिन अहिले देखाइरहेका छौँ। तपाईँ को हुनुहुन्छ?
बसेर समाज गर्दा हुन्छ।
एकछिन एकछिन, तपाईँ को हुनुहुन्छ सर? उहाँ को हुनुहुन्छ? उहाँ उता नै देखाउनु, उहाँ को हुनुहुन्छ? बिचौलिया हो। हामी बिहानदेखि फलो गरिरहेका छौँ। 100मा फोन गर्नु छिटो।
होइन सर, हामी बिचौलिया छैन सर।
यहाँ हामीसँग सबै रेकर्ड छ। 100मा छिटो फोन गर्नु न त तपाईँहरूले कारवाही हुन्छ। अघि पुलिस आएर गएको थियो, तपाईँले गर्नु छिटो। सबै हामीले सोध्छौँ। बिचौलियाहरूसँग तपाईँले गफ गर्न मिल्दैन। दर्जनभन्दा बेसी गिरोहहरू छ, हामी सबै रेकर्ड बिहानैदेखि फलो गरिरहेका छौँ। दर्शकबिन हामी बिहान 9 बजे आएका थियौँ र उहाँहरू 9:45 बजेदेखि यहाँ तपाईँले देखिरहनु भएको छ पछाडि गाडी नै लिएर भित्र लाने कर्मचारी हो। तपाईँ कर्मचारी हो? के आइडी कार्ड हो? के नाम हो? आइडी कार्ड। के काम गर्नुहुन्छ? 4 बज्ने बित्तिकै यहाँ भर्खर कार्यालय प्रमुख हुनुहुन्छ, जानुभयो। हामी प्रश्न गर्न खोज्यौँ होइन, जानुभयो।
अब ठिकै छ, हजुरले त त्यो यस्तो गर्नुमा ठिकै गर्नुभयो। अब हामीले भोलिदेखि अहिले अब पूर्ण रूपमा त्यो मान्छेले भित्र प्रवेशै गर्न दिँदैन होइन।
खुसी छु। यो राम्रो काम हजुरको।
हामीले गलत त गरेका छैनौँ।
एकदम राम्रो काम छ।
अब हामीमाथि त दुश्मनी गर्ला धेरैले।
गर्छ त के गर्छ? तपाईँ त राम्रो काम गर्नुहुन्छ नि।
हामीले के गर्ने? हामीले जे भइरहेछ त्यो देखाइदिने,
तपाईँले भलो गर्छ भगवान्ले।
जे भइरहेछ त्यो देखाइदिने हो।
ल ठिक छ।
यो त यो हेर्नुहोस्, टोइलेटको दुर्दशा। यो हेर्नुहोस्, यस्तो छ टोइलेट, देखाइरहेको छ हामी। जथाभावी नथुक्नु होला। यहाँ हेर्नुहोस्, जथाभावी नथुक्नु होला। यो तपाईँलाई मालपोत लाग्छ कि पागलखाना हो अथवा सफाइमा तपाईँले ध्यान दिऊ। जथाभावी नथुक्नु, सभ्यताको परिचय देऊ। देख्नुभयो, यही हो सभ्यताको परिचय। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, उनीहरू हेर्नुहोस्, यो हेर्नुहोस्, जथाभावी नथुक्नु। राष्ट्र सेवा कर्मचारीहरूलाई हामी खबरदारी गर्छौँ। 1 रुपियाँ घुस लियो भने, हामीले देख्यो भने हामी डराउँदैनौँ कसैबाट। हामी च्यालेन्ज लिएर आएका छौँ र हामी यस्ता चुनौतीसँग डर धम्की होइन टर्चर हामीलाई स्वीकार्य छैन।
तो ओकरा छूट कह के एगो निवेदन डाले के होतै ना।
आउ सब काम हो गेलै, कुछ वाला निवेदन आर ऊपर से पहले एगो निवेदन दे के सब निकाल दे, पहले हम नहीं खाता तो खाता। हाँ, यहाँ हो जाए वाला काम है।
ओकरा कितना कही त लेवेला, ओकरा कितना कही?
हैं उहे तो पूछे छी।
1000 ले लेलक।
उहे पूछे छी कितना लेबै।
कौन मागे था 3000?
ये बेटा।
काम करे वाला
हाँ।
तो खाली ओकरे होते 3000 क्या
हाँ, खाली लाल पुर्जा।
काम कराउनु।
हाँ।
ना ना, वो खाट उट सब मिल के लिखाई टिकट उकट सारा मिलाए।
तारीख पर्चा चाही आ फिराक पत्र चाही, तबे निकलतब, न तो वैसे ना निकल।
तारीख पर्चा तो वाला नहीं के दे ये आ गए।
फिराक पत्र चाही।
रात को तो मतलब बीरगंज है।
हाँ, अदालत के है।
अदालत है।
तो सब अभी बीरगंज है।
तारीख पर्चा पर होता है।
हाँ, तारीख पर्चा है।
देखिए तो ऐसा ना तारीख पर्चा।
दे तो है निकाली।
वो 3 घंटा ले पहले निकाल
ये तो परवा में तो है तारीख पर्चा है।
थोड़ा ये बेर कामो न होते।
अब इन 3 बजे ना देखाबो ना तो हो कि ना हो।
3 घंटा टाइम लगे छोड़ा।
दर्शकवृन्द नमस्कार। हामी अहिले गौरको मालपोतमा आएका छौँ र यहाँ बिचौलियाहरू दर्जनभन्दा बेसी हामीले कैद गरेका छौँ मोबाइलमा र अहिले भित्र अफिसभित्र छ, हामी जाँदैछौँ।
दर्शकबिन अहिले देखाइरहेका छौँ। तपाईँ को हुनुहुन्छ?
बसेर समाधान गर्दा हुन्छ।
एकछिन एकछिन, तपाईँ को हुनुहुन्छ सर? उहाँ को हुनुहुन्छ? उहाँ उता नै देखाउनु, उहाँ को हुनुहुन्छ?
उहाँ बाहिरको लेखन दास।
बिचौलिया हो। हामी बिहानदेखि फलो गरिरहेका छौँ। 100मा फोन गर्नु छिटो।
होइन सर, हामी बिचौलिया छैन सर।
यहाँ हामीसँग सबै रेकर्ड छ। 100मा छिटो फोन गर्नु न त तपाईँहरूलाई कारवाही हुन्छ। अघि पुलिस आएर गएको थियो, तपाईँले गर्नु छिटो, सबै हामीले सोध्छौँ।
गर्नु न हजुर, गर्नु न हजुर।
बिचौलियाहरूसँग तपाईँले गफ गर्न मिल्दैन। यता यता एकछिन एकछिन। हेलो सर, हामी मालपोतमा एकजना बिचौलियालाई हामी रङ्गे हात समातेका छौँ। यहाँभित्र अफिसभित्र आएर यो काममा हैरानी पैसाहरू लिएको हामी सबै रेकर्ड छ।
छैन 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 त्यो
छिटो पुलिस पठाइदिनु पऱ्यो। हामी पुलिसको जिम्मा लाउन चाहन्छौँ, छिटो पठाइदिनु। म डाँफे खबरबाट दिपेश कुमार बोलेको है सर। एकछिन,
हामी लेखन दास हो सर।
हामी अस्तिदेखि फलो गरिरहेका छौँ।
ठिकै छ, केही छैन।
2500 पैसा कति कति हामी सबै यहाँ रेकर्ड गरेर बसिरहेका छौँ। तपाईँ अलिक टाढाबाट
आउनु न बाहिरै आउनु, म भाग्दिनँ सर।
एकछिन, बाहिर होइन, बाहिर होइन, होइन भाग्नु पनि पर्दैन, यहीँ बस्नु।
आउनु न सर, म यहीँ बाहिरै छु।
होइन बाहिर होइन, बाहिर होइन, यहीँ बस्नु, यहीँ बस्नुहोस्।
कहिले
एकछिन
15 दिन
सर, एकछिन पुलिस पठाइदिनु पऱ्यो, एकछिन पुलिस बोलाइदिनु पऱ्यो। यहाँ डिएसपीले नै फोन उठाइरहेको छैन। एकछिन एकछिन त होइन, बाहिर होइन, एकछिन आयो, होइन एकछिन, होइन ठिक छ, ठिक छ, भाग्दैन भने यहीँ बस्नु, यहीँ बस्नु।
आउनु सर, बाहिर आउनु प्लिज। आउनु सर, आउनु प्लिज। म भाग्दिनँ के सर, म प्लिज, म भाग्दिनँ, आउनु न। ए आउनु नि, म भाग्दिनँ सर, म
एकछिन एकछिन, तपाईँ जबरजस्ती नगर्नु है, तपाईँको घरबाट ल्याउनुपर्छ फेरि भनेर।
आउनु सर, बाहिरै आउनु प्लिज, प्लिज आउनु।
होइन एकछिन एकछिन, तपाईँ यहाँ हावा पङ्खा चलिरहेछ होइन, ठिक छ त बाई, होइन ठिक छ त, केही गर्दैन, मैले नि केही गर्दैन, पुलिसले नि केही गर्दैन।
होइन, म भाग्दिनँ सर, हामीले कुनै गल्ती काम त्यो छैन
पुलिस आउँछ अनि पुलिस,
के हो तपाईँहरूको?
हामी पुलिस बोलाइरहेको छौँ। हामी यो बिचौलिया हामी बिहानदेखि फलो गरिरहेका छौँ।
के हो
सर। अब हामी त पटवारी हो, यहाँनिर त्यो भन्न आएको थियो काम गरिदिनको लागि, त्यति मात्रै हो।
के हो
अलिक पछाडि पछाडि
तपाईँको?
हजुर, म लेखन दास हजुर।
तपाईँ को हो? तपाईँ के गर्नुभएको छ?
यहाँनिर होइन, यहाँ एकजनाको काम गराउनको लागि त्यो भनेको थियो, त्यही भन्न आएको मैले।
दर्शकबिन फोन उठिरहेको छैन, व्यस्त व्यस्त बताइरहेको छ। यो हामीले बुझिरहेका छैनौँ, फोन पनि उठिरहेको छैन।
ल भयो अहिले है न सर, उयो बिचौलिया त त्यही भन्न आएको थियो मैले।
एकछिन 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 सर, पुलिसले हामी बोलाउँदैछौँ। तपाईँ ठिक छ, पुलिसको हामी जिम्मा लाग्छौँ, अरू के हुन्छ प्रक्रिया पछि हुन्छ।
के भयो? उसले के गरे?
हजुरहरूले नि प्रश्न गर्छौँ। हामी बिहानदेखि फलो गरिरहेको, सबै रेकर्ड छ।
के गरेछ त?
हामी पुलिसलाई जिम्मा।
कुन पत्रिका हो है?
डाँफे खबर, डाँफे खबर, डाँफे खबर,
डाँफे खबर। अनि के भएछ?
उहाँ बिहानदेखि हामी फलो गरिरहेका छौँ।
के भएछ भन्नु न त।
हेलो हेलो सर, म डाँफे खबरबाट दिपेश कुमार बोलिरहेको, अघि पनि फोन गरेको थिएँ।
भन्नु न के भएछ,
एकछिन एकछिन एकछिन, यहाँ रङ्गे हात हामीले बिचौलियाले यहाँ मालपोतमा समाएका छौँ, बिहानदेखि फलो गरिरहेका छौँ।
आउनु बाहिरै छु।
पुलिसलाई धेरै फोन गरेँ, पुलिसले हेल्प गर्ने अवस्था देखिरहेको छैन, फोन बिजी देखाइरहेछ, फोन पनि उठिरहेको छैन। मैले आफै समाएर मलाई दुई चारजना पुलिस पठाइदिनु, पुलिसको जिम्मा लाउन चाहन्छु, छिटो पठाइदिनु पऱ्यो। दर्शक पनि अब भर्खर मैले सिडिओलाई फोन गर्दाखेरि ल ल भन्नुभयो, लेखन दास
अब हाम्रो काम हो त यहाँ काम गराइदिने, त्यो गरिदिने।
त्यो मान्छेलाई फोन गर्नुहोस्, त्यो अघि 2500 पैसा लिएको मान्छेलाई फोन गर्नुहोस्, अघि भर्खरै भेटेको आएन, त्यो फोन गर्नुहोस् अनि मात्र हामी छोड्छौँ।
कुन मान्छेलाई? त्यो मान्छे गइसक्यो, त्यो बोलाउनुहोस् त्यो मान्छेलाई। मैले त्योसँग पैसै लिएको छैन त कसरी भन्छु म? ऊ नम्बर दियो होला नि त, लिनुहोस् न त, भन्नुहोस् मैले पैसा लिएको छु भने भन्नुहोस्।
मालपोत कार्यालयमा आएका छौँ। बिहान हामी 9:30 बजीतिर करिब आएका थियौँ र बिहान 9:45 एक राष्ट्र सेवक कर्मचारीहरू छिर्नुभन्दा पहिल्यै मेन गेटबाट एकजना व्यक्ति आउनुभयो साइकलमा। त्यसपछि उहाँ चाहिँ पछाडिको गेटबाट त्यसको 9 मिनटपछि 9:54 आउनुभयो पछाडिको गेटबाट र उहाँ दुईजना गफिन थाल्नुभयो, यिनीहरू को हो, कहिले नआएको व्यक्ति, सधैँ सधैँ कहिले नआएको व्यक्ति। हजुर सर, हेलो, ए हस् सर, 2 मिनटमा आउँदै हुनुहुन्छ, 2 मिनटमा आउँदै हुनुहुन्छ। र उहाँ सायद उहाँहरूले यिनीहरूको नाम नयाँ को होलान् होइन, यति छिटो आज आएर यहाँ किन बसेका होलान् भनेर घरिघरि हेर्दै टोलाइरहे। त्यसपछि त्यसको फेरि त्यसको 6 मिनटपछि ठ्याक्कै 10 बजे अर्को तेस्रो व्यक्ति पनि आउनुभयो है। अनि त्यसपछि भोला खाँदै उहाँ मेन गेटबाट नि उहाँ पनि छिर्नुभयो र यी दुईजनासँग जो थियो अर्को पनि हामीले खिचिरहेका छौँ, त्यो दुईजनासँग गफ्न थाल्यो। हामीले हेर्दै एकछिन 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 एकछिन, तपाईँ डराउनु पर्दैन, होइन होइन होइन, एकछिन एकछिन, हामीले होइन होइन, हामीले भित्र समाएको छौँ, तपाईँलाई पुलिसको जिम्मा भित्रबाट दिन्छौँ, तपाईँ डराउनु पर्दैन।
सर म बाहिर बसिरहेको छु, डराउनु होइन, म बाहिरै बसेको छु, आउनु म बाहिर प्लिज सर, डराउने होइन हामीले के।
ऊ एकजना भित्र कार्यालय छिर्छन्। अब त्यसको 6 मिनटपछि त्यो दुईजनासँग गफ्न थाल्छन् होइन। त्यसपछि दुईजनामध्ये एकजनाले सोधे, त्यो अर्को सेवा गराई दुईजना परिवार आउनुभयो बुढाबुढी, तपाईँ त्यहाँबाट। अनि त्यसपछि के काम हो आफ्नै भोजपुरी भाषामा सोध्यो। त्यसपछि त्यो बुवाले केही काम छ भनेर भन्नुभयो। अनि अर्कोले चाहिँ ल बस्नु न, के काम हो यहाँ बस्नु भनेर उहाँले आग्रह गर्नुभयो। त्यो बुवा चाहिँ टोइलेट सारासार टोइलेट जानुभयो है। त्यसपछि यस्तो उहाँको यो जुन बिचौलियाको गिरोहहरू धमाधम 10 बज्ने बित्तिकै छिर्न थाल्यो। हामीसँग सबै रेकर्ड छ मोबाइलमा। त्यसपछि फेरि अर्का दुईजना सरासर आए। 10 बज्ने बित्तिकै यहाँ कर्मचारीहरू पनि हामीले टिपेका छौँ। 10 बज्नुभन्दा एक दुईजना अगाडि मात्र आएको थियो हामीले त्यो। त्यसपछि 10 बजे पछाडि सबै कर्मचारीहरू, एकजना कर्मचारी त 10 बजेर 55 मिनटमा, 5 मिनट बाँकी थियो 11 बज्न आउनु भएको थियो। हामी त्यो अहिले हामी देखाउँछौँ। तपाईँहरू जानु उता, यता यता, किनभने मलाई तिनीहरूको नामै थाहा छैन, तर तिनीहरूको उपनाम मलाई थाहा छ, त्यो हो बिचौलिया हो। दशमी तपाईँले सही सुन्नुभयो, गौर मालपोत कार्यालयमा एक दर्जनभन्दा बेसी बिचौलियाहरूको गिरोहले अड्डा जमाएर बसिरहेका छन्। हामीले पुरै टिपेर बसिरहेका छौँ। पुलिस आउँदै हुनुहुन्छ। हामीले पुलिसलाई फोन गरेको, पुलिसलाई यहीँ जम्मा 200-300 मिटरभित्र, 200-300 मिटर पनि टाढा छैन, जिल्ला प्रहरी कार्यालय यहीँ छ। र हामीले फोन गरेको अघि लगभग 15 मिनट भयो, ठ्याक्कै 15 मिनट भयो। 100मा मैले कन्ट्रोल रुममा फोन गरेको हो। अहिले सिडिओलाई फोन गर्दाखेरि 2 मिनटमा आइपुग्छन् भन्नुभयो। हामीले पुलिसलाई जस्ताको तस्तै समाउने अनि तपाईँ आफ्नो काम गर्नु, तपाईँ त्यहाँ बस्नु, त्यहाँ उता होइन बाहिर जानु, बाहिर जानु, एकछिन यहीँ बस्नु, एकछिन एकछिन होइन एकछिन उता उता नि उता उता नि खिच्दै गर्नु, को को आइरहेको छ सबैलाई एकछिन तपाईँ भाग्ने कोसिस नगर्नु, होइन बाहिर जानु पर्दैन, पुलिस एकैछिनमा आउँछ अनि त्यसपछि जाने, केही गर्दैन, तपाईँ डराउनु
सर बाहिर आउनु न, बाहिर सर, बाहिर आउनु न बाहिर, म भाग्ने होइन, बाहिरै बसिरहेको छु सर। होइन आउनु न सर यतातिर, म बाहिरै बसिरहेको छु सर।
होइन, उता पनि खिच्नु न एकचोटि, उता नि एकछिन एकछिन तपाईँ होइन होइन होइन, ठिक छ यहीँ बस्नु न त, पुलिस आइसकेछ।
ओ सर म बाहिरै छु सर, म भाग्दिनँ सर। मेरो पुरा नाम रूपेश थापा, गौर 5।
घर कहाँ
म लेखापढीको व्यवसाय गर्ने एउटा व्यक्ति हुँ, लेखन दास।
तपाईँ अस्ति पनि कसरी अनि कति पैसा 2500 लिने तपाईँले
मैले कहाँ लिएको छु 2500?
लिइसक्नु भएको छ होइन?
छैन, चेक गर्नुहोस् न, पलमा छैन। त्यो मान्छेलाई बोलाउनुहोस्।
त्यो तपाईँले बोलाउनु, तर हामीले बिचौलियालाई भित्रै समाएका छौँ, तपाईँहरूको जिम्मा लाउन चाहन्छौँ। हामी भित्रै अफिसभित्र भाग्ने कोसिस गरिरहेको थियौँ, अब उहाँलाई समाएर अब कसरी सोधपुछ गर्नु।
छैन छैन, भाग्ने
दर्जनभन्दा बेसी गिरोहहरू छ, हामी सबै रेकर्ड बिहानैदेखि फलो गरिरहेका छौँ। हामी बिहान 9 बजे उहाँलाई समाएर तपाईँहरूले लानुभयो। म भाग्ने कोसिस गरिरहेको थिएँ। दर्शकबिन हामी बिहान 9 बजे आएका थियौँ र उहाँहरू 9:45 बजेदेखि यहाँ तपाईँले देखिरहनु भएको छ, पछाडि देखिरहनु भएको छ। हामीले बिहान 9 बजेदेखि भोकै आएर यहाँ नखाने नखाइकन आइरहेका छौँ।
र उहाँहरू दर्जनभन्दा बेसी गिरोहहरू छ। हामी अरू पनि देखाउँछौँ तपाईँ यता, हामी अरू 10 दर्जनभन्दा बेसी देखाउँछौँ तपाईँलाई। हामीले धेरै सूचनाहरू आएर हामीले रङ्गे हात समात्ने कोसिस बिहानैदेखि देखिरहेका छौँ हामीले। दर्शकले तपाईँलाई हामीले देखाउँछौँ। उहाँले यता आउनु, यता अहिले देखिरहनु भएको छ प्रहरीले गाडी नै लिएर भित्र लाने कोसिस गरिरहेको छ र अरू पनि हामीले देखाउँछौँ। सर एकछिन हामी अरू पनि देख्छौँ है, अब धेरैजना छ, हामीले अरूलाई पनि हेर्छौँ। एकैछिन कुर्नु होला, यहाँ आउनु, यहाँ आउनु। दर्शक पनि हामीले अरू पनि छ यहाँ धेरै हामीले देखिरहेका थियौँ। हामीले तपाईँहरू त्यो अडियो उ गर्नु है त। हामीले बिहानदेखि यहाँ देखिरहेका छौँ। यहाँ धेरैजना बिचौलियाहरू छ, म चिन्छु यहाँ दर्जनभन्दा बेसी बिचौलियाहरू छ। तपाईँले हामीले रङ्गे हात समाउँछौँ। यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। हामीले रङ्गे हात समाउने कोसिस गरिरहेको छौँ। यहाँ धेरैजना बिचौलियाहरू थियो। हजुर कर्मचारी हो? कर्मचारी हो? के नाम हो?
हरिभजन शाह।
आइडी कार्ड छ?
आइडी कार्ड आज बिर्सेछु सर।
खै त नाम, तपाईँ के गर्नुहुन्छ यहाँ?
यहाँ दर्ता चलाउने।
हो, सरकारी कर्मचारी हो?
हजुर। हजुर।
आइडी कार्ड त लाउनुपर्छ नि।
आज बिर्सेछु सर, यहाँ सबैले हेरेँ।
यता ठिक छ, समात्ने कोसिस गरिरहेको छु। हजुर कर्मचारी हो? तपाईँ कर्मचारी हो? के आइडी कार्डहरू के नाम हो? आइडी कार्ड के काम गर्नुहुन्छ?
म त माथि गुमिस्तामा बस्छु।
अनि आइडी कार्ड त हुन्छ नि त। खै
आइडी कार्ड त बाहिर छ।
कसरी बाहिर छ? मोबाइलमा छ? मोबाइलमा छ?
छ।
खै हो, किन ल्याउनु भएन आज?
यस्तै छुट्यो।
पर्सा घर हो। आइडी कार्ड लाउनु है त, आइडी कार्ड लाउनु है। अर्कोचोटि हामी यता आउनु, माथि आउनु, धेरैजना थियो। आउनु, आउनु। अहिले बन्द भइसकेको छ, ठ्याक्कै छौँ। अरू पनि देखाउँछौँ हामी। ठ्याक्कै 4 बजे आएको रहेछ। अब यहाँ आउनुहोस् दर्शक पनि, हामीले देखाउँछौँ। यो हेर्नुहोस्, यो त हेर्नुहोस्, यो तपाईँको मादक पदार्थ सेवन निषेध गरिएको छ। जताततै जताततै तपाईँको यो हेर्नुहोस्, यो सबै देखाउनु होला। यो बिस्तारै बिस्तारै फोकस गरेर सब देखाउनु होला। यता यता सरसफाइमा सबैले ध्यान देऊ, जथाभावी नथुकी सभ्यताको परिचय देऊ। देख्नुभयो, यही हो सभ्यताको परिचय। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यिनीहरू हेर्नुहोस्, यो हेर्नुहोस्। जथाभावी नथुकी, जथाभावी नथुकी। यता आउनुहोस्, यो हेर्नुहोस्, जथाभावी नथुकिकन। यो हेर्नुहोस्, उति जुम गर्नु होला, उति जुम गर्नु होला। यता यो हेर्नुहोस्, टोइलेटको दुर्दशा। यो हेर्नुहोस्, यस्तो छ टोइलेट, देखाइरहेको छ हामी। जथाभावी नथुक्नु होला। यहाँ हेर्नुहोस्, जथाभावी नथुक्नु होला। यो तपाईँलाई मालपोत लाग्छ कि पागल खाना हो अथवा के अरे गुट्खा फाल्ने ठाउँ हो? हेर्नुहोस्, यो हेर्नुहोस्, यतापट्टि यो हेर्नुहोस्, यो हेर्नुहोस्, यता हेर्नुहोस्, हामी माथिदेखि तल। यो हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यता हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यता हेर्नुहोस्, यो हेर्नुहोस्। यो मालपोत तपाईँ भन्नुहुन्छ यसलाई। यो हेर्नुहोस्, यता हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो मालपोत हो। यहाँ आउनुहोस्, यो मालपोत हो।
अब माथि कार्यालय प्रमुखको बन्द भयो,
बन्द भयो
भित्र छ त, भित्र छ होइन, भर्खर भर्खर थियो भाइ, भयो भर्खर
बाहिर।
गइसक्नुभयो, अहिले भेट हुँदैन। को हुनुहुन्छ? कार्यालय प्रमुख को हुनुहुन्छ?
के नाम हुन्छ सर?
नम्बर छ?
नाम के हुन्छ?
नम्बर छ?
नम्बर अफिसमा
भर्खर हामी यहाँ भित्र ढोका खोलिरहेको थियौँ। दर्शक, हामी एउटा प्रश्न गर्छौँ, यहाँ बिचौलियाहरूलाई के भइरहेछ? नम्बर छ कहाँ छ? को सूचना अधिकारीको कहाँ छ?
जन्म सर।
खै खै दर्शकबिन, हामीसँग सूचना अधिकारी जयमङ्गल शाह हुनुहुन्छ। सर नमस्ते। तपाईँहरूले तिनीहरूलाई निकाल्न सक्ने त्यो
यसमा नि सर खासमा चाहिँ अब फाँटवालाले सकेसम्म बाहिरबाट सेवा दियो भने विषयले त भित्र पस्नै पाइँदैन होइन।
तर यहाँ त तपाईँको अफिसभित्रै छिरेर हामीले रङ्गे हात पुलिसलाई जिम्मा लगायौँ। भर्खरै पुलिसको गाडी आएर रङ्गे हात हामीले पुलिसको जिम्मा लगायौँ। तपाईँले थाहा छ कि नै?
थाहा त छ होइन। यसमा अब यस्तो छ, अब हाम्रो कर्मचारीहरूको पनि केही कमी कमजोरी त छन्, तर यसलाई हामी घटाउने न्यूनीकरण गर्ने, अब जति गरे पनि मान्छे केही न केही मान्छे छिरिहाल्छ क्या।
हामीले बिहान 9 बजे दर्जनभन्दा बेसी गिरोहहरू छ। हामीले बिहान 9 बजे आएर सबैको रेकर्ड राखिरहेका छौँ र तपाईँको कर्मचारीहरू पनि 10 बजे पछाडि भट्टाभट आउन थाले। 10 बजे अगाडि एक दुईजना मात्रै। सिसी क्यामेरा हेर्नु होला तपाईँले आजको।
त्यो त हो सर, अलि ढिलो आउँछ होइन। त्यो सानो त
अनि 10 ठ्याक्कै 10 के अरे 4 बज्ने बित्तिकै यहाँ भर्खर कार्यालय प्रमुख हुनुहुन्छ, जानुभयो। हामी प्रश्न गर्न खोज्यौँ होइन, जानुभयो।
यस्तो सर, अब ठिकै छ, हजुरले त त्यो यस्तो गर्नुमा ठिकै गर्नुभयो। अब हामीले भोलिदेखि अहिले अब एकदम पूर्ण रूपमा त्यो मान्छेले भित्र प्रवेशै गर्न दिँदैन होइन।
यो तपाईँले मालपोत भन्नुहुन्छ सर यसलाई? जथाभावी नथुक्नु होला, के हो त्यो? हामीले सबै भिडियो खिचिरहेको छौँ।
त्यो त हो हजुर, त्यो त त्यसमा कमी कमजोरी त छन्, कमी छ। अब यसले हामी सुधार्छौँ सर। अब यसको लागि कार्यालय प्रमुखले पनि अलिकति ध्यान दिनु पऱ्यो होइन।
त्यो सरसफाइ गर्ने अब कर्मचारी छैन कि
सरसफाइ गर्न लाउनु पऱ्यो, मान्छेहरूलाई खटाउनु पऱ्यो। कर्मचारी त छन् सर, छन्, बिहानै आउँछ, खालि यताउता रुमहरू यताउता सफा गर्दै त्योहरू चाहिँ छोडिदिन्छ।
बरु यस्तै यो बिचौलिया गिरोहहरूलाई कर्मचारी बनाएर राख्न मिल्छ होला होइन?
त्यो त अब
तपाईँहरूले माथि आज यो के अरे खबर गर्नुभयो भने दिन्छ होला नि त कर्मचारी एउटा सर।
त्यस्तो कहाँ, त्यस्तो मिल्दैन नि सर, कानुनले कसरी मिल्छ। अब मान्छेहरू अब यस्तो छ, अब यो सुरुदेखि नै अब यिनीहरूको हेबिट यस्तै हो।
कहिले सुध्रिन्छ हाम्रो सर रौतहट?
अब कार्यालय प्रमुखले यसको लागि अलिकति कडाइ रूपले प्रस्तुत भयो भने त मान्छे भित्र छिर्नै पाउँदैन एउटा कुरो होइन। अब त्यसमा अलिकति हामीले भोलिदेखि अब त्यसै गर्नु, टाइट गर्ने हो, छिर्न नदिने हो त्यस्तो।
सरले त थुक्नु भएको छैन नि,
अब मैले त अब के अब बाहिर छैन त फरक खाजा खाएछ, अलिकति पानी खान पाएको छैन, त्यही हो।
सुपारी खाइरहनु भएको छ जस्तो। ए हजुर। अब यो बिचौलियाहरूको लागि के गर्नुहुन्छ भोलिदेखि तपाईँहरू?
अब मैले त यस्तो छ, अब प्रत्येक फाँटवाला साथीहरूले हामीले भन्छौँ भोलिबाट सेवा प्रवाह नगर्नुहोस्, झ्यालबाट बोलाउन सकेसम्म होइन। अनि यसको लागि कार्यालय प्रमुखले।
हामीले भित्रै समात्यौँ, के भन्नुहुन्छ?
त्यो त राम्रो काम गर्नुभयो, यस्तै हुनुपर्ने समात्नु भएको त।
कहिले सुध्रिन्छ हाम्रो गौरको मालपोत होइन?
अब यो त
कहिले पनि सुधार्दैन, कहिले पनि सुधार्दैन, यो त हुँदै रहन्छ, हुँदै रहन्छ,
गौर कहिले पनि सुध्रिनु हुँदै रहन्छ। 2500, 3000, 1000 रुपियाँ हाम्रो आँखा अगाडि लिएको हामीले देख्यौँ,
हुँदै रहन्छ बराबर।
हुँदै रहन्छ। पुलिसले केही गर्न सक्ने अवस्था छैन।
कहाँ गर्छ कहिले?
हामीले पुलिसलाई जिल्ला प्रहरी कार्यालय 200-300 मिटरमा छ, फोन गऱ्यौँ, लगभग आधी घन्टापछि आउनुभयो पुलिस।
आज हेरेको छु, कहिले हेरेको थिएन, आज भर्खर हेरेको छु।
हजुर खुसी हुनुहुन्छ? हामीले समाएर
खुसी छु, यो राम्रो काम हजुरको हो।
हामीले गलत त गरेका छैनौँ।
एकदम राम्रो काम छ।
अब हामीमाथि त दुश्मनी गर्ला धेरैले।
गर्छ त के गर्छ? तपाईँ त राम्रो काम गर्नुहुन्छ नि।
हामीले के गर्ने? हामीले जे भइरहेछ त्यो देखाइदिने,
ओह, तपाईँले भलो गर्छ भगवान्ले।
जे भइरहेछ त्यो देखाइदिने हो।
बस ठिक छ,
न हामीलाई कुनै अधिकार छ, पुलिसको जिम्मा लगाइदिने हो, सक्यो। अब पुलिसले के गर्छ?
ठिक छ।
दर्शकबिन हेर्नुहोस्, माथि मालपोत कार्यालय, हामी गौरको भूमि सुधार तथा मालपोत कार्यालय गौर रौतहटमा आएका छौँ। हामी बिहानैदेखि अस्ति पनि आएका थियौँ, हामी फलो गरिरहेका थियौँ। बिहान सबै कुरा हामीले अघि पढेर पनि सुनायौँ के के भयो भन्ने कुरा। हामी रङ्गे हात समाएर पुलिसको जिम्मा लायो हामीले। अब यो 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 विषयलाई, यो घटनालाई हामी फलो गर्दै गर्छौँ र पुलिसलाई पनि सोध्छौँ के भयो उहाँलाई कारवाही। त्यो बिचौलियाहरू हामीले अनुहार पनि देखाउँछौँ, हामीसँग सबैको अनुहार छ। दर्शकबिन, हामीले भर्खरै पुलिसको जिम्मा लायो।
मालपोत कार्यालयमा हामीले भर्खरै पुलिसको जिम्मा लायो। पारिपट्टि जिल्ला अदालत छ र हामीले यताबाट हामीले भर्खरै मालपोत यो अफिस छ र हामीले भर्खरै रङ्गे हात पुलिसको जिम्मा लायो। पुलिसको गाडी आएर लगिसक्यो। हामीले जस्ताको तस्तै देखाउँछौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो अन्तमा हेर्दै गर्नुहोला र जे लाग्छ शब्द शब्दमा कमेन्ट गर्नुहोला। हामीले अझ सरकारी अफिसमा हाम्रो टार्गेट भनेको सरकारी अफिसहरूमा सरकारी कर्मचारीहरूमाथि छ। जसले गलत गर्छ राष्ट्रिय कर्मचारीहरूले एक रुपियाँ घुस खाएको हामीलाई सही छैन, हामीलाई स्वीकार्य छैन र सरकारी तलब खानेहरूलाई हामीले खबरदारी गरिरहन्छौँ, गलत काम गर्नेहरूलाई, विशेष गरी गलत काम गर्नेहरूलाई। दर्शकबिन, हामी अहिले जिल्ला प्रहरी कार्यालय आएका छौँ र हामीले यसो राय सल्लाह होइन लिँदाखेरि भित्रबाट के भन्नुभयो भन्दाखेरि अब उहाँ बिचौलिया हुनुहुन्छ होइन, राष्ट्र सेवक कर्मचारी भएको भए अब सिडिओ अख्तियारमा निवेदन अथवा अरूलाई पीडितलाई बोलाएर गर्दा हुन्थ्यो। अब बिचौलियालाई हामीले सोधपुछ गर्छौँ, छानबिन गर्छौँ होइन। हाम्रो प्रश्न कहाँनिर भन्दाखेरि अब यो बिचौलियाहरूको यो जुन देखिरहनु भएको छ भिडियोहरू होइन, यिनीहरूलाई अब पहिला पनि भइरहेको छ। त्यो अघि अहिले जुन भिडियो देख्नुभयो होइन, एकजना बुवाले भन्दै गरेको भोलिका दिनसम्म हुन्छ। यो कारवाही कहिले हुन्छ, छानबिन अब कहिले हुन्छ, यिनीहरूलाई कारवाही के हुन्छ, हाम्रो प्रश्न त्यो हो। हामी यहाँ पनि भन्न चाहन्छौँ राष्ट्र सेवक कर्मचारीहरूलाई एक रुपियाँ होस् अथवा जति रुपियाँ जति लाख करोड भए पनि हामी रङ्गे हात समात्यो भने जस्ताको तस्तै हामी भिडियो देखाउँछौँ। हामी चुनौती मोल्न तयार छौँ र राष्ट्र सेवक कर्मचारीहरूलाई हामी खबरदारी गर्छौँ। एक रुपियाँ घुस लियो भने हामीले देख्यो भने हामी डराउँदैनौँ कसैबाट। हामी च्यालेन्ज लिएर आएका छौँ र हामी यस्ता चुनौतीसँग डर धम्की होइन टर्चर हामीलाई स्वीकार्य छैन, हामीलाई त्यससँग मतलब छैन। हामी आफ्नो काम गर्छौँ र हामी यस्ता कुराहरू देखाइरहन्छौँ। तपाईँलाई मनपर्छ भने।